गत बिहिबार किर्तिपुरको चुनावी सभालाई सम्बोधन गर्दै काँग्रेस महामन्त्री गगन थापाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सत्ता फेरबदलको खेलमा लागेको अभिव्यक्ति दिए। माओवादी अध्यक्ष दाहालले हप्तैपिच्छे काँग्रेसको नेतृत्वमा सरकार बनाउनु पर्यो भन्दै खबर पठाउने गरेको तथ्य काँग्रेस महामन्त्री थापाले नेता कार्यकर्ताहरूलाई सुनाएका थिए। काँग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिने हो भने माओवादीले काँग्रेसको नेतृत्वमा बन्ने सरकारलाई समर्थन गर्ने बाचा पुष्पकमल दाहालले गरेको विषयलाई गगन थापाले प्रस्ट्याएका थिए। यद्यपि संसदको पहिलो दलको हैसियतमा काँग्रेसले सहजै सरकारको नेतृत्व गर्न सक्ने भए पनि उनले पुष्पकमल दाहालको उक्सावटमा लागेर अहिलेको समीकरण भङ्ग नगर्ने जवाफ फर्काइदिएका थिए।
अहिले पनि प्रचण्डले हप्तामा एकपटक काँग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काँग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रो गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काँग्रेससँग छ। तर काँग्रेसले हिजो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काँग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन। यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो, किनकि हामी सम्हाल्न चाहन्छौँ। हिजो शान्ति प्रक्रियाको बेलामा, संविधानको बेलामा सम्हालेको जस्तै हामी नेपाललाई सम्हाल्न चाहन्छौँ।
काँग्रेस महामन्त्री गगन थापाले यस्तो अभिव्यक्ति दिएको पर्सिपल्ट अर्थात् शनिबार माओवादी अध्यक्ष पुष्पकमल दाहालले उक्त अभिव्यक्तिको खण्डन गरे। काँग्रेस एमाले मिलेर सरकार गठन गरेदेखि आफू सत्ता राजनीतिको खेलबाट टाढा बसेको भन्दै अध्यक्ष दाहालले सरकार फेरबदलबारे महामन्त्रीले आफूलाई बदनाम गराउन खोजेको भन्दै आपत्ति जनाए। शनिबार ललितपुरको खुमलटारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष दाहालले गगन थापाले झुट र अनैतिक कुरा गरेको भन्दै खेद प्रकट गरेका थिए।
गगन थापालाई मैले एउटा युवा नेताको रूपमा उहाँसँग धेरै संवाद सहकार्य हुने गर्थ्यो। अहिले केही महिनाभित्रै उहाँमा आएको परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ। कति तल कति छिटो झर्न सके हो, त्यस्तो एउटा राम्रो सम्भावना बोकेको युवा नेता यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने हुनुभएको देख्दा उहाँप्रति मलाई साँच्चै नै दया लागेको छ। म अहिले बढी भन्न चाहन्न, तपाईँहरूले सोधि नै हाल्नुभयो, 100% झुटो कुरा हो र मैले भनेको छैन, बरु भन्दा पनि भन्दिनँ। मलाई त मैले भनिराखेको छु कि सरकारबाट बाहिर आएर जनतामा जाँदा नै हामीलाई सहज भइराखेको छ। सरकार तपाईँहरू 84सम्मै चलाउनुहोस् भनेको छु, मैले पटक पटक भनेको छु फेरि सार्वजनिक समारोहमा।
आफूले कसैलाई पनि प्रधानमन्त्रीको प्रस्ताव नगरेको दावी पुष्पकमल दाहालले गरेको भए पनि 3 महिनाको अन्तरालमा उनले काँग्रेसभित्र संस्थापन समूहको नेतृत्व गर्दै आएका शेखर कोइरालासँग दुई पटक भेटवार्ता गरिसकेका छन्, जसलाई अर्थपूर्ण ढङ्गले हेरिँदै आएको छ। लगातार 9 वर्ष सत्तामा बसेर एकैपटक केन्द्रदेखि साथै प्रदेशमा प्रतिपक्षमा बस्नुपर्दा माओवादीलाई सहज भने पक्कै भएको छैन। प्रतिनिधि सभामा भएको 32 सिटलाई जादु सङ्ख्या भन्दै 5 वर्ष आफै प्रधानमन्त्री बन्ने उद्घोष गरेका पुष्पकमल दाहाललाई काँग्रेस एमालेको मिलनले बेचैन बनाएको छ। त्यसैले केपी ओलीसँगको इख पोख्न पनि दाहालले काँग्रेसलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको हुन सक्ने राजनीतिक ज्ञाताहरूको बुझाइ छ। तर निरन्तर शक्ति कमजोर हुँदा पनि लगातार 9 वर्षसम्म काँग्रेस एमालेलाई पालैपालो उपयोग गरेर सत्तामा रमाएका पुष्पकमल दाहाललाई अब भने दुवै दलले विश्वासमा लिने सम्भावना न्यून बनेको छ। त्यसैले पुष्पकमल दाहालको दोहोरो चरित्रकै कारण एमाले काँग्रेस एकै ठाउँमा उभिएको बताएका राजनीतिका जानकारहरूले केपी ओली र शेरबहादुर देउवाका बीचमा विश्वास कायम हुने बेलासम्म पुष्पकमल दाहालको शक्तिले केही गर्न नसक्ने बताउँछन्।